तेस्रो स्वर्गमा विराजमान बनेर सारा मानव जातिमाथि आफ्नो अनुग्रहको छाया दिएर जोगाइराख्नुहुने परमेश्वरको नाउँमा ख्रिस्ट येशूमा भएका विश्वासी प्रियहरूलाई म ठुलो हिब्रू भाषाको सलोम भन्दछु, SSALOM सलोम भनेर म शान्तिपूर्ण यसरी जय मसीह टक्राउँदछु। यशैया भन्ने पुस्तक 34 अध्यायको 16 पद आज मलाई मजाले पढ्नु मन पर्यो। परमप्रभुको पुस्तकमा खोजेर पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि परमेश्वर आफैले यो गर्नुभएको छ औ उहाँको आत्माले तिनीहरूलाई जम्मा गर्नुभएको छ। म फेरि पनि 20 भाग पढ्न चाहन्छु। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। अर्थात् आजको हाम्रो टपिक चाहिँ हो कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनभने यो पृथ्वी परमेश्वरको हो अनि यही परमेश्वरकै पृथ्वीभित्र चाहिँ हामी पनि छौँ। परमेश्वरले ठुलो योजनाबद्ध ढङ्गमा हामी सबैलाई परमेश्वरले यो पृथ्वीमा राख्नु भएको छ। अनि परमेश्वरले राख्नु भएको हो भने हामीलाई उहाँले अधुरो राख्नुहुन्न, हामीलाई उहाँले अपुरो राख्नुहुन्न। उहाँको योजनाभित्र हाम्रो जीवनको एक एक पाइला अडिएको छ। परमेश्वरको रेखाभित्र छौँ हामी। हामी आफू केही पनि गर्न सक्दैनौँ। परमेश्वरले गर्नुभएको काम हाम्रो जीवनमा लागू हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो आजको टपिक कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। अनि यसरी आज म यसमाथि अलिकति इन्साइट ल्याउन चाहन्छु। तीनवटा कुराहरू गरिकन कसलाई चाहिँ जोडी मनपर्छ भन्दाखेरि पहिला त पोइन्ट 1मा परमेश्वरलाई नै जोडी मन पर्दो रहेछ। उपदेशकको किताब 4 अध्यायको 9 पदमा एक भन्दा दुई असल हो भनेर परमेश्वरले नै भन्नुभएको, परमेश्वरलाई त्यो मन परेकै हो। परमेश्वरलाई मन नपरेको भए आदमलाई एक्लै निराश हताश भएर घुमिहिँड्ने बनाउनु हुने थियो, तर त्यसो परमेश्वरले गर्नु भएन। परमेश्वरले आदमको निम्ति जीवनसाथी दिनुभयो, अर्थात् परमेश्वरलाई जोडी मनपर्छ। अनि पोइन्ट नम्बर 2, बाबु आमालाई पनि जोडी नै मनपर्छ। छोरा पनि एक्लै धुमधुम त्यही सब्जी नखाएर पब्जी खेलिरहेको बाबुआमालाई पनि मन पर्दैन। अनि छोरी गालामा हात लगाएर पर चप्ली ढुङ्गामा बसेर उका खोला सलल बगिरहेको निराश भएर हेरिरहेको बाबुआमालाई मन पर्दैन। बाबुआमालाई पनि यसको निम्ति जोडी पाए त हुन्थ्यो भन्ने कुरो लागिबस्छ। भनेपछि बाबुआमालाई पनि छोरी एकदमै छोरीले जोडी पाएको बाबुआमालाई पनि मनपर्छ। पोइन्ट नम्बर 3, समाजलाई पनि जोडी नै मनपर्छ। समाजलाई जोडी मनपर्छ। त्यसले गर्दा अहिले नानी कति वर्ष पुग्नुभयो भनेको अहिलेसम्म जोडीको प्रबन्ध भएको छैन भनेर सोधेको हो नि त त्यो। अब कुरा चाहिँ यहाँ के हो भने जतिजना अविवाहित छन् उनीहरू निराश र हताश हुनु पर्दैन। उनीहरूले एउटा गीत चाहिँ गाउनुपर्छ, ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा, त्यसपछि जीवनसाथी जोडिनेछ, हालेलुया हालेलुया। अनि अब तर जोडिएकाहरूले चाहिँ के गर्नुपर्छ भन्दा चारवटा काम, विवाहितहरूले चाहिँ चारवटा काम चाहिँ मजाले गरिरहनुपर्छ। नम्बर 1, उनीहरू एक भइहालोस् भन्ने परमेश्वरको इच्छा छ। उत्पत्ति 2:24 आधारमा उनीहरू दुई होइन अरे हौ, एक भइहालेको अरे। अनि नम्बर 2, एका सहयोग गरोस् अरे। परमेश्वरले तै छाड र मै छाड गर्नको लागि होइन, अनि केस लुछालुच गर्नको लागि होइन, अनि कालो दाल उगाउने डाडुले श्रीमानको निधारमा दिने होइन, तर सहयोग गरोस् अरे। उत्पत्ति 2:18 सहयोगी, म तँलाई सहयोगी दिनेछु भनेर परमेश्वरले भन्नुभएको कुरा सहयोगको आशा गर्नुभएको कारणले नै परमेश्वरले जोडी बनाउनु भएको रहेछ, न्यु खोज्नको लागि होइन रहेछ। पोइन्ट नम्बर 3, एकाअर्कासँग सुख भोग गरोस् अरे। अनि उपदेशक 9:9 पदमा त्यो कुराहरू लेखिएको छ। अनि पोइन्ट नम्बर 4 चाहिँ परमेश्वर जस्तै बनोस् अरे।
अनि परमेश्वर जस्तै बन्ने काममा एउटाले अर्कोलाई प्रार्थनामा सघाओस् अरे, अनि सङ्गतिमा डोर्याओस् अरे, अनि वचनले भरिदियोस् अरे, अनि घरको वातावरणमा एकदमै शान्तमय वातावरण सृजना गरोस् अरे। मत्ती 5:48 अध्यायमा परमेश्वर एकदमै सिद्ध हुनुहुन्छ, तिमीहरू पनि सिद्ध हुँदै जाऊ भनेर परमेश्वरको इच्छा छ। त त्यसर्थ हाम्रो टपिकको नाम कसैलाई जोडीको अभाव हुँदैन। अनि साँच्चै हो पनि, यो परमेश्वरकै योजनाबद्ध ढङ्गमा पृथ्वीमा सबैले उत्साह र प्रेरणा हुन सकोस् भन्न खातिर वर्ल्ड फेमस प्रभुको दास निक भन्छ, पास्टर निक, जसको चाहिँ दाहिने हात पनि छैन, देब्रे हात पनि छैन। अनि धेरैजनाले सोचेको थियो होला यो मान्छेले जोडी पाउँदैन, त्यो मान्छेले भनेर कहाँ हुन्छ, उसको जतिको सुन्दरी श्रीमती, उसलाई जतिको सहयोग गर्ने श्रीमती कसैले अहिलेसम्म पाएकै छैन। अनि त्यस्तो दुईवटा हात नभएको निकलाई पनि परमेश्वरले अधुरो र अपुरो राख्नु भएन, जीवनसाथी जोडिदिनु भयो। भनेपछि हाम्रो ट्यालेन्टमा पनि भर पर्दैन रहेछ, परमेश्वरको योजनामा चाहिँ भर पर्छ। परमेश्वरले कसैलाई पनि अभाव र घटी कमीमा राख्नुहुन्न, एक्लो राख्नुहुन्न। म नेपालको सिन्धुली भन्ने ठाउँमा गएको थिएँ, अनि आ ओ आ ओ गर्ने एउटा लाठी केटी थियो। अनि तर त्यो चाहिँ दुईजनाको आमा पो रहेछ हौ। अन्त भनेपछि तर लाठी नै भए तापनि उसको श्रीमान उनले जीवनसाथी पाएको रहेछ। तर परमेश्वरलाई धन्यवाद होस्। त्यसरी तर दुईजना नै बोल्न नसक्ने रहेछ नि त, तर पनि यति राम्रो खेतीबारी गर्दो रहेछ, यति राम्रो कमाइ गर्दो रहेछ, नानीहरू हुर्काइराखेको छ, बढाइराखेको छ, अनि जिब्रो लाग्दैन भनेर हुँदैन रहेछ। परमेश्वरले नै जोडी मिलाइसक्नु भएपछि कसैको दाल गल्दैन रहेछ। अनि तर परमेश्वरलाई धन्यवाद होस्, उनीहरू एक भएको छ, उनीहरूले एउटा अर्कालाई सहयोग गर्छ, लाटै भए पनि लाठी नै भए पनि। अनि एकअर्कामा उनीहरू परमेश्वरले दिनुभएको सुख भोगको कुराहरू अनुभव गरेको छ। उनीहरू ख्रिस्ट येशूमा परमेश्वर जस्तै बन्ने कुरामा एउटा अर्कालाई सहयोग गर्दै गरेको कुराहरू अब हामीले मुख नलाग्नेबाट पनि सिक्नुपर्ने कुराहरू छ। परमेश्वरलाई धन्यवाद होस्। योभन्दा बेसी आज भन्नु हुँदैन। लौ बिहान बिहान।